येशू ख्रीष्टको नाममा जय मसीह। र साथै इन्टरनेटको माध्यमबाट यस सेवामा सहभागी भइरहनुभएका सबैलाई पनि मेरो जय मसीह छ। आजको वचनको लागि मैले धर्मशास्त्रको खण्ड लिएको छु, प्रस्थान 2 अध्यायको 1 देखि 10 पद। प्रस्थान 2 अध्याय त्यसको 1 देखि 10 यहाँ यसरी लेखिएको छ। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरा जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कटको झाडीको बीचमा राखिदिन्। अनि बालककी दिदीले त्यसलाई के हुँदो रहेछ भने हेर्नलाई टाढामा टाढामा उभिरहे। 5 पद। यसैबीच फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल लागे। तिनले झाडीको बीचमा त्यो टोकरी देखिन् र आफ्नो दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले ठिट्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एक बालक हो। तब त्यस बालकको दिदीले फारोकी छोरीलाई भने, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउनलाई बोलाएर ल्याउन्? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याइन्। तब फारोको छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले त्यस स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोको छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो र तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेको हुँ। हुन्छ, यस धर्मशास्त्र खण्डबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्, दिएको होस्। मैले यस खण्डबाट आजको वचनको शीर्षक राखेको छु, परमेश्वरमाथि भरोसा। परमेश्वरमाथि भरोसा। हामीले परमेश्वरमाथि भरोसा राख्यो भने के के हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसमा मैले 3वटा बुँदामा आज तयार पारेको छु। परमेश्वरमाथि भरोसा राख्नाले परमेश्वरबाट हामीले पहिलो बुँदामा चाहिँ परमेश्वरबाट हामीले सुरक्षा पाउँछौँ, परमेश्वरबाट मिलाप पाउँछौँ, परमेश्वरबाट नै हामीले समृद्धि पाउँछौँ। परमेश्वरमाथि भरोसा राख्नाले परमेश्वरबाट सुरक्षा पाउँछौँ, परमेश्वरबाट मिलाप पाउँछौँ, परमेश्वरबाट समृद्धि पाउँछौँ। अब पहिलो बुँदामा हामी जानेछौँ परमेश्वरबाट सुरक्षा। यसलाई हेर्दाखेरि हामीले यो प्रस्थान 2 अध्यायको 1 देखि 8 पदलाई हामी यहाँनिर हेर्न सक्छौँ, परमेश्वरबाटको सुरक्षा। अब यहाँ यो घटनाक्रमलाई तपाईँले हेर्दै जानुभयो भने आमाले चाहिँ बालकलाई किन चाहिँ त्यो टोकरीमा हालेर नदीमा बगायो भन्ने कुरा अझ बुझ्नलाई सहज हुनलाई हामीले यसको निम्ति प्रस्थान 1 अध्यायको 14, 15 र 22 पद पनि हेर्नुपर्ने हुन्छ। प्रस्थान 1 अध्यायको 14, 15, 16 र 22 पद हामीले हेर्नुपर्ने हुन्छ। यहाँ यसरी लेखेको छ, तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरा रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जीवित राख। त्यस्तै गरी 22 पद, तब फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् ती सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू चाहिँ जीवितै राख्नु। यहाँ फारो राजाले यो भनेको कारणले गर्दा नै यहाँनिर चाहिँ यो चाहिँ बालकलाई चाहिँ आमाले बचाउनको लागि धेरै प्रयास गरेको हामी हेर्छौँ। बालक जन्मेपछि नै मिश्रमा हिब्रूहरूको बालकलाई त्यति बेला मार्ने अवस्था थियो, मार्नै पर्ने अवस्था थियो। नील नदीमा ल्याएर फालिदिनु पर्ने, नील नदीमा। त्यही भएर कारणले गर्दा होला यहाँ आमाले पनि अब के गर्ने, अब आमाले बालकलाई त 3 महिनासम्म त जोगाएर त राख्नुभयो, 3 महिनासम्म उहाँले त जोगाउनु भयो। तर 3 महिनापछि त्यो बालक रुएको केही गरेको थाहा पाएपछि त मारिहाल्छ भनेर थाहा पाएर अब बालकलाई के गर्ने भनेर अब उहाँले चाहिँ आमाले चाहिँ के गर्छ भन्दाखेरि त्यो बालकलाई त्यो एउटा टोकरीमा राखेर नील नदीमा बगाइदिन्छ। त्यो नील नदी चाहिँ राजाको दरबार, जो रानी चाहिँ राजाको छोरी नुहाउने ठाउँ भएर जाने भएकोले गर्दाखेरि त्यो टोकरीलाई चाहिँ त्यो नदीको भएर पठाइदिएछ। त्यो पठाइसकेपछि त्यो अनि राजाको छोरी नुहाउन आउँदाखेरि उसले देखिन्। अनि हामीले त्यो घटनाक्रम हेर्दै गयो भने त्यो टोकरीबाट हेर्दाखेरि छोरा रहेछ, त्यो पनि कसको छोरा? हिब्रूको। त्यति बेला हिब्रूको छोराहरूलाई चाहिँ मार्ने चलन थियो। अब यो रानीले चाहिँ यो बालकलाई चाहिँ मारेको अवस्था थिएन। त्यसले चाहिँ आफैलाई त्यो अझ त्यो बालकलाई चाहिँ के त्यो पालन पोषण गर्नलाई, दुध खुवाउनलाई मान्छे खोज्न पठाएको पनि हामी यो घटना हेर्न सक्छौँ। भनाइको अर्थ चाहिँ परमेश्वरबाट जब हामी परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरले नै सुरक्षा दिनुहुन्छ। यहाँ यो घटनाक्रम हेर्ने हो भने आमालाई कस्तो भयो होला, यस्तो बालकलाई, आफूले जन्माएको बालकलाई कसैले मारिदियो भने, नदीमा फालिदियो भने कस्तो हुन्छ, कस्तो पीडा हुन्छ। त्यस्तो पीडा हुँदा हुँदै पनि फालिदियो, त्यो नदीमा लगेर उसले फालिदियो। तर परमेश्वरकोमा भरोसा गरेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई जोगाउनु भयो। जोगाउनुमा त विभिन्न खतरादेखि, अब त्यो बालकलाई जोगाउन मात्र होइन, विभिन्न खतरादेखि जोग्ने मात्र होइन, त्यो बालक अब जोगिने भयो। कसको संरक्षणमा हुर्किने भयो त भने रानी भनौँ राजाको छोरीको संरक्षणमा त्यो हिब्रूको छोरा हुर्किने अवसर पायो। जबकि त्यो मारिने योग्य थियो, तर त्यो उसैको संरक्षणमा यहाँ हामी बाँचेको थियौँ। त्यसकारण परमेश्वरबाट चाहिँ सुरक्षा, जब हामी परमेश्वरमा भरोसा गर्छौँ तब परमेश्वरबाट हामीलाई सुरक्षा आउँछ। त्यसको निम्ति हामी अर्को एउटा खण्ड पनि हेर्नेछौँ, भजन सङ्ग्रह 91 1-3। यहाँ परमेश्वरको सुरक्षाको बारेमै छ यो पनि। 91 1-3, भजन सङ्ग्रह 91 1-3। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म यो भन्नेछु, उहाँ मेरो शरण स्थान र किला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। जो परम प्रधानको शरण स्थानमा रहन्छ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि हुने रहेछ। जो परमेश्वरको शरणमा जान्छ त्यो मान्छे चाहिँ परमेश्वरको छत्र छायामा हुने रहेछ। विभिन्न रूढी यहाँ लेखेको छ, निश्चय नै उहाँलाई तिनलाई सिकारीको पासोबाट घातक रूढीबाट बचाउनु हुनेछ। यहाँ यो बालकलाई हेर्ने हो भने यो बालकलाई मारिने योग्य थियो, तर परमेश्वरले यहाँ बचाएको, सुरक्षा दिएको हामी देख्दछौँ। त्यस्तै गरी हामी हेर्न सक्छौँ अर्को खण्ड यूहन्ना 10:7 र 9 पद, प्रभु येशूले भन्नुभएको यूहन्ना 10:7 र 9 पद। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। 9 पद, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ, भित्र बाहिर आउने गर्छ र खर्कमा चढाउने छन्। येशू प्रभु पनि हाम्रो निम्ति सुरक्षाको प्रभु हुनुहुन्छ। उहाँ गोठालो हुनुहुन्छ। उहाँले भन्नुभयो ढोका म नै हुँ। ढोका गोठालोले ढोकामा जब गोठमा जाँदाखेरि भेडाहरूलाई गोठभित्र गर्छ, पाले बस्ने काम गोठाले गर्छ। प्रभु येशूले भन्नुभयो ढोका म नै हुँ। त्यसकारण यसले भन्न खोजेको कुरा चाहिँ जब हामी प्रभु येशूको छत्र छायामा छौँ, प्रभु येशूभित्र छ भने हामी सबैजना सुरक्षित छौँ।
यदि येशूदेखि, परमेश्वरदेखि हामी बाहिर छौँ भने हामी सुरक्षित छैन भन्न खोजेको हो। परमेश्वरबाट सुरक्षा नै हाम्रो जीवनमा आउँछ। जब परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरबाट नै हाम्रो सुरक्षा हुन्छ। अहिले हामीले सोच्ने हो भने धेरैको छोराछोरीहरू मण्डलीमा कोही बरालिएका छन् होला, कोही विभिन्न खराब सङ्गतमा होला, कोही चर्च आउन मान्दैन होला, विभिन्न प्रकारको समस्या घरमा बुबा आमाले यो झेलिरहनु भएको अवस्था छ होला। जब हामी परमेश्वरमा भरोसा राखेर उहाँहरूको निम्ति प्रार्थना गर्छौँ, परमेश्वरले नै उहाँहरूलाई सुरक्षा दिनुहुन्छ। एउटा यस्तो समय आउँछ, उहाँहरू पनि परमेश्वरमा फर्केर आउनुहुन्छ। एउटा समय हामीलाई पर्खने, हाम्रो धैर्य धारण गर्नुपर्ने हुन्छ र परमेश्वरले हामीलाई त्यो समय पनि दिनुहुन्छ, उहाँहरू फर्कने समय। जसरी यो बालकलाई मार्ने घटना हामीले हेऱ्यौँ, यो सानै उमेरदेखि मार्ने घटना, प्रभु येशू क्रिस्टको पालामा पनि यो कुरा घटनाहरू भएको थियो। प्रभु येशूको पालामा पनि यस्तै घटना भएको थियो। हामी मत्ती 6:16 हेर्न सक्छौँ। येशू प्रभुको पालामा पनि, जन्मको बेलामा पनि यस्तै घटनाहरू भएको हामी हेर्न सक्छौँ। मत्ती 2:16 हेरौँ। तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनले रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्र 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकलाई मार्न लगाए। येशू प्रभुको पालामा पनि यस्तै घटना भएको थियो। 2 वर्षभन्दा मुनिका सबै बालकहरूलाई मार्न लगाएको थियो यो हेरोद राजाले। किन हेरोद राजाले मार्न लगाएको थियो भन्दाखेरि हामी 2:7 हेर्न सक्छौँ। यहाँ 2:7 र 8 छ। तब हेरोदले ती ज्योतिषहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाऊ। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेम पठाए, जाऊ ठिकसँग त्यस बालकको खोजी गर, त्यसलाई भेटाएपछि मलाई खबर गर, म पनि तिनलाई दण्डवत गर्नेछु। येशू प्रभु जन्मेको ठाउँ भेटेपछि मलाई खबर गर है भनेर राजाले भनेको थियो। तर ज्योतिषीहरूले यो कुरा नगरेको कारणले गर्दा, राजालाई नभनेको कारणले गर्दा त्यसै बेला येशू प्रभु जन्मेको बेला त्यही बेला नै बेथलेहेममा 2 वर्षभन्दा मुनिका सबै बालकलाई मार्न लगाएका थिए। यस्तै गरी यो खण्ड उत्पत्ति हामीले भर्खर प्रस्थान मान्यौँ, यहाँ पनि बालकलाई मार्न लगाएको थियो। त्यसै कारण भन्न चाहेको कुरा यही हो कि परमेश्वरमाथि जब हामी भरोसा गर्छौँ, परमेश्वरले नै हाम्रो सुरक्षा गर्नुहुन्छ। त्यस्तै हामी दोस्रोमा जानेछौँ। परमेश्वरमाथि भरोसा गरेपछि परमेश्वरबाटको मिलाप। परमेश्वरमा जब हामी भरोसा गर्छौँ, परमेश्वरबाट नै हाम्रोमा मिलाप आउँछ। त्यसको निम्ति हामी हेर्नेछौँ प्रस्थान 2:8 र 9 पदलाई हामी हेर्नेछौँ। 8 र 9 पद। तब फारोको छोरीले त्यसलाई भनिन्, हुन्छ। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याइन्। तब फारोले छोरीलाई तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले त्यस स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। यहाँ दुध खुवाउने बालक, यहाँ हेर्दाखेरि जब यो आमाले यो बालकलाई जब नील नदीमा छोरालाई बगाइसकेपछि आमाले सोचेको थियो होला, अब हाम्रो मिलाप हुँदैन, छोरा र बालकको मेलमिलाप जब भनौँ न मेलमिलाप अब हुँदैन भनेर उसले सम्झेर त्यो खोलामा बगाएको थियो। तर परमेश्वरमाथि उहाँहरूले भरोसा गरेको कारणले गर्दाखेरि परमेश्वरले यस्तो बनाउनु भयो, उहाँको फेरि मिलापको वातावरण ल्याइदिनु भयो। त्यो बालक फर्केर आफ्नै घरमा गयो, आफ्नै आमाको घरमा गयो, आफ्नै आमासँग मिलाप गराउन पायो र आमाकैबाट उसले दुध पिउने अवसर पायो। जो बालक मारिने योग्य थियो र परमेश्वरले नै त्यसको निम्ति मिलाप गराइदिनु भयो। त्यसै कारण हामीले अहिले भन्ने गर्छौँ यूहन्ना 3:16, यूहन्ना 3:16 के लेखेको छ भने त्यो खण्डलाई पनि हामी पढ्नेछौँ। यूहन्ना 3:16, यहाँ सबैले जानेको खण्ड हो यो। जब सुसमाचार सुनिन्छ तब यो खण्डलाई धेरै जति प्रयोग गरिन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरले पनि हाम्रो लागि आफ्नो पुत्र येशूलाई संसारमा पठाएर पितासँग हाम्रो मिलाप गराउनु भयो। परमेश्वरले पनि मिलाप गराउनु भयो। त्यसै कारण आज हाम्रो जिम्मा पनि यही छ, हामीले पनि परमेश्वर नचिनेका मानिसहरूलाई प्रभु येशूलाई चिनाएर परमेश्वरसँग मिलाप गराउने काम हामीले गर्नुपर्छ। यो डिसेम्बर महिना चाहिँ प्रभु येशूको जन्मेको महिना भएको कारणले गर्दा यो महिनामा चाहिँ प्रभु येशूको बारेमा ठाउँ ठाउँमा विभिन्न ठाउँमा चर्चा परिचर्चा धेरै हुन्छ। येशूको बारेमा, क्रिसमसको बारेमा मान्छेहरूले खोजी नीति धेरै गर्छन्, मान्छेहरूले धेरै जिज्ञासा राख्छन्। हामी आफै गएर भन्नु पर्दैन, तपाईँको छर छिमेकी छ भने, कोही छ भने आज क्रिसमस होइन, कहाँ जान लाए, प्रभु येशूको बारेमा उहाँहरूले विभिन्न चासो उहाँहरू आफै आएर नै हामीलाई सोध्ने गर्छन्। यही मौका हो डिसेम्बर महिना नै प्रभु जन्मेको बारेमा, प्रभु येशू यस संसारमा किन आउनुभयो भन्ने कुरा हामीले सुसन्देश दिने हाम्रो विश्वासीहरूलाई ठुलो मौका यो डिसेम्बर महिना हो। यो महिनामा जब कसैले पनि तपाईँलाई प्रभुको बारेमा अथवा क्रिसमसको बारेमा केही कुरा सोध्यो भने हामीले प्रभुको बारेमा बताउने मौका तपाईँ र मलाई अवसर छ। त्यसै कारण यो समयमा चाहिँ परमेश्वरबाटको मिलाप हामीले बताउनुपर्छ। परमेश्वरले हामीलाई कसरी मिलाप गराउनु भयो, प्रभु येशूद्वारा हाम्रो पाप अधर्म धोई पखाली हामीलाई अनन्त जीवन दिनुभयो, परमेश्वरसँग हाम्रो मिलाप गराउनु भयो। त्यसकारण यो मिलापको सुसमाचार हामीले पनि मानिसहरूलाई दिनुपर्दछ। त्यसै गरी हामीले हेर्न सक्छौँ मत्ती 5:9 मत्ती 5:9 प्रभुले भन्नुभएको छ यहाँनिर, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइन्छ। त्यसै कारण हामी परमेश्वरका छोराछोरी कहलाउनेको लागि हामीले प्रभु नचिनेका मानिसहरूलाई प्रभु चिनाएर मेलमिलाप, परमेश्वरसँग मेलमिलाप गराउनुपर्छ। कति हाम्रो घरमा पनि कहिलेकाहीँ मेलमिलापहरू नभइरहेको अवस्था हुन्छ। हामीले मेलमिलापको वातावरण बनाउनुपर्छ। हामी परमेश्वरका छोराछोरीहरू भएको कारणले गर्दा कसै विद्वानले भनेको छ, जो नम्र व्यक्ति कसरी चिन्ने भन्दाखेरि जो व्यक्तिले मेलमिलाप गराउने काम गर्छ त्यही व्यक्ति नम्र हो। हामी नम्र व्यक्तिलाई चिन्नलाई सजिलो छ। जो व्यक्तिले मेलमिलाप गराउने काम गर्छ त्यो व्यक्ति नै नम्र हुन्छ। यदि ऊ झगडा गर्ने, कलह गर्ने, यस्ता विभिन्न विरोधहरू गर्ने यस्तै खालको छ भने ऊ अहङ्कारी भनेर छुट्याइन्छ। त्यसै कारण यदि परमेश्वरले भनेअनुसार धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइन्छ। त्यसै कारण आज यो डिसेम्बर महिनाभरि तपाईँ र हामीलाई अवसर छ प्रभुको बारेमा सुनाएर प्रभुलाई परमेश्वरसँग, प्रभु नचिनेका मानिसलाई प्रभुसँग, प्रभु येशूलाई चिनाएर परमेश्वरसँग मिलाप गराउने काम हामीलाई अवसर छ। यो अवसर हामीले नगुमाउँ। हामी सबैले परमेश्वरमा मेलमिलाप गराउने काम गरौँ। हुन्छ, मैले पहिलो भने परमेश्वरमाथि भरोसा राखेपछि के हुन्छ भन्दाखेरि परमेश्वरबाट सुरक्षा आउँछ, दोस्रो परमेश्वरबाट मिलाप आउँछ, अब तेस्रो परमेश्वरबाट समृद्धि आउँछ। जब परमेश्वरमा हामी भरोसा गर्छौँ हाम्रो जीवनमा समृद्धि पनि परमेश्वरले ल्याउनुहुन्छ। कतिको जीवनमा दुःख कष्ट अभाव समस्या भइरहेको होला, कहिले हुन्छ होला, कहिले हुन्छ, यस्तो हाम्रो जीवनमा पनि समृद्धि आउला भनेर पर्खिरहेको हुन्छ। समय आउँछ, परमेश्वरले हरेकलाई एउटा समयमा समृद्धि दिनुहुन्छ। त्यसको निम्ति हामी हेर्नेछौँ प्रस्थान 2:8 र 9 नै, 8 र 9 नै हेर्नेछौँ। परमेश्वरबाट समृद्धि, 8 र 9 पद प्रस्थानको। तब फारोको छोरीले त्यसलाई भनिन्, हुन्छ जा, त्यस ठिटी गएर बालककी आमालाई बोलाएर ल्याइन्। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसरी त्यस स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउन गरिन्। अब यो घटनाक्रम हेर्दा तपाईँलाई अचम्मै लाग्छ। अब छोरालाई दुध खुवाउँदा, छोरा या छोरीलाई दुध खुवाउँदा आमाले कहीँ ज्याला पाउँछ त? यो संसारमा त्यस्तो त घटना त हुँदैन, ज्याला त पाउँदैन। तर यहाँ चाहिँ यो घटनाक्रममा हेर्ने हो भने आफ्नै छोरालाई दुध खुवाएको वापत यहाँ ज्याला पाएको छ। भनेपछि त्यो परिवारमा परमेश्वरले समृद्धि पठाउनु भएको छ, आम्दानीको स्रोत पठाइदिनु भएको छ, जसको अर्थ समृद्धि नै हो। आफ्नै छोरालाई दुध खुवाएर पनि ज्याला पाउने, रकम पाउने, होइन? त्यसै कारण बाइबल धर्मशास्त्रले भन्छ नि, हामी पहिलो कोरिन्थी 2:9 हेरौँ, त्यहाँ यो खण्डलाई हेरौँ। आँखाले नदेखे कानले नसुनेको कुराहरू प्रभुले भन्नुभएको कुरा थियो, त्यो ठ्याक्कै यहाँनिर पुरा भएको छ। पहिलो कोरिन्थी 2:9 यहाँ यसरी लेखेको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसका मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। तर यसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मनमा नसोचेका कुरा, यिनै कुरा परमेश्वरलाई प्रेम गर्नेहरूलाई। हेर्नुहोस् है, यहाँ आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा नसोचेका कुराहरू यहाँ यो घटना यहाँ भएको छ। उहाँलाई प्रेम गर्नेहरूलाई परमेश्वरले तयार गर्नुभएको छ। यहाँ यो घटनामा पनि हामीले हेऱ्यौँ भने आफ्नै बालकलाई दुध खुवाएको आमाले ज्याला पाएको अवस्था छ। त्यसै गरी हामी अयुब 2:9 हेर्न सक्छौँ। अयुबको बारेमा पनि अयुबलाई परमेश्वरले समृद्धि दिनुभएकोमा हामी हेर्नेछौँ। परमेश्वरमाथि उसले भरोसा राखेपछि अयुबलाई समृद्धि भएको कुरा हामी हेर्नेछौँ। सबभन्दा पहिला अयुबको लाई समृद्धि होइन, उसको चाहिँ एकदमै त्यो आर्थिक स्थिति नाजुक भएको अवस्थामा हामी हेर्नेछौँ। अयुब 2:9 यसरी लेखेको छ, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमै जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने। यी सबै कुरामा अयुबले बोलेको कुरामा अयुबले पाप गरेनन्। यहाँ अयुबको यस्तो अवस्था आइपर्यो जहाँ चाहिँ यस्तो अवस्था आइपर्यो जहाँ चाहिँ श्रीमतीले भन्नु पर्यो कि परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्नुपर्ने अवस्था आयो। त्यो अवस्था किन आयो भन्दा त्योभन्दा अगाडि हामी हेर्ने हो भने अयुब कस्तो थियो व्यक्ति थियो भनेर हामी हेर्दाखेरि अयुब 1:3 हेर्न सक्छौँ। तिनका 7,000 भेडा, 300 ऊँट, 5,000 हर गोरु, 500 गाई बाहेक धेरै कमारा कमेरी थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। अयुब यस्तो सबैभन्दा महान थिए। हिसाबले भन्ने हो भने सबैभन्दा धनी व्यक्ति पनि उनै थिए। त्यस्तो व्यक्ति अन्तमा आएर केही पनि नभएको, सबै गुमाइसकेको, जिउभरि खतिरै खतिरा आएर अन्तिम अवस्थामा पुगेको अवस्था देखेर, श्रीमतीले देखेर यो परमेश्वरलाई सरापेर मर्नुहोस् भनेको अवस्था थियो। तर यहाँ अयुबले त्यो कुरा गरेन। उहाँले परमेश्वरमाथि भरोसा राखेर उहाँ स्थिर हुनुभयो। परमेश्वरमाथि उसले भरोसा, सबै कुरा गुमाएर पनि उसले स्थिर रहेर बस्नुभएको अवस्था थियो। अनि त्यसपछि परमेश्वरले के गर्नुभयो त? त्यसपछि चाहिँ हामी हेर्नेछौँ अयुब 42:10 र 12 पदलाई हेर्नेछौँ। अयुब 42:10 र 12 पद यहाँ यसरी लेखेको छ, यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। पहिला जति धन सम्पत्ति थियो त्यसको दुई गुणा दोब्बर आशिष परमप्रभुले दिनुभयो। त्यसकै 12 पद, त्यसबाहेक परमप्रभुले अयुबको जीवनमा पछिल्लो समयभन्दा अघिल्लो समय, पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। अघिल्लो समयभन्दा पछिल्लो समय उहाँले परमेश्वरले अयुबलाई बढी आशिष दिनुभयो। उसका तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु, 1,000 गधा थिए। यति धेरै परमेश्वरले पछिबाट उहाँलाई आशिष दिनुभयो, समृद्धि दिनुभयो। त्यसकारण परमेश्वरमाथि भरोसा गर्ने मानिसलाई परमेश्वरले समृद्धि पनि दिनुहुन्छ। आज हाम्रो जीवनमा धेरै समस्याबाट, आर्थिक समस्या होला, विभिन्न कुरा नमिलिरहेको अवस्था, हामी गहिरहेको अवस्था होला, तर एक दिन परमेश्वरले हामीलाई त्यो समृद्धिको बाटोमा, उन्नतिको बाटोमा, आशिषको बाटोमा, अघिल्लो समयभन्दा पछिल्लो समय अझै आशिषको समय परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। त्यसै कारण आज मैले तपाईँहरूलाई परमेश्वरको माथि भरोसा गर्नाले के के हुन्छ भन्ने कुरा हेऱ्यौँ। परमेश्वरमाथि भरोसा गर्नाले परमेश्वरबाट सुरक्षा आउँछ भने, परमेश्वरबाट मिलाप हुन्छ भन्यो, अनि परमेश्वरबाट नै समृद्धि आउँछ भनेर हामीले यी तीन कुराहरू हेरेका थियौँ। परमेश्वरले हामीलाई, जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले नै हामीलाई मिलाप दिनुहुन्छ, परमेश्वरले नै हामीलाई समृद्धि दिनुहुन्छ। हस्, म आजको वचनलाई यति नै राख्नेछु। अब एउटा भजन क्वायर झुन्डले गाउँदै गर्दा पास्टर गुरुबा अशोक मुखिया आएर हामी निम्ति प्रार्थना गरिदिनु हुनेछ।